ठाउँ ठाउँमा बस्ने गरिराख्नु भएको छ। कसैले जाडोको कपडा
संस्थाको बाट चाहिँ हामीले यो रकम चाहिँ ह्यान्डओभर गर्नु फेरि पनि खुसी लाग्छ, किन भन्दा त्यो कार्यक्रमलाई हामीले पूर्णता दिन पाएको छौँ आज। र
तपाईँको बुवाको चाँडै निको होस् भन्ने हामी सबैले कामना पनि गर्छौँ है।
हुनुहुन्छ, उहाँले जाडोको कपडाहरू अनि फलफुलहरू लिएर आउनुभएको छ भने त्यसै गरी अर्को समाजसेवी अर्को बहिनी हुनुहुन्छ, उहाँहरूको ग्रुपबाट अथवा उहाँको साथीभाइबाट उठाएर हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरूको मन ठुलो छ अनि उहाँहरूले जम्मा गरेर आज जहाँ अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई हामीले सहयोग गर्दैछौँ भनेर बहिनीहरू आउनुभएको छ। त्यसै कारणले यहाँ कति पीडित अथवा रोगी भाइ बहिनीहरूलाई पनि उहाँले आजैको दिनमा सहयोग गर्दै हुनुहुन्छ र उहाँहरूलाई हामीले welcome गराउँदै र अब आउँदै गरेको नयाँ वर्ष, इङ्ग्लिस महिनाको नयाँ वर्षको संस्थाको तर्फबाट 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि पत्रकार बन्धुहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आउँदै गरेको अङ्ग्रेजी महिनाको शुभकामना पनि दिन चाहन्छु। हिजो क्रिसमस थियो, क्रिसमसको पनि शुभकामना दिँदै ढिलो नगरी अगाडि बढ्दै जाने हो। अब हामी त्योभन्दा अगाडि पहिलो अब हामीले उहाँहरू पाहुनालाई हामीले वेलकमले स्वागत गर्न चाहन्छु र खादाले सम्मान गर्न पनि चाहन्छु। र भाइ संयुक्त अपाङ्ग एकता आवास केन्द्र लामो समयदेखि आज यो ठाउँमा ल्याउनु भएको छ। हरेक पत्रकार, मिडिया, कलाकार, समाजसेवी, बुद्धिजीवी लगायत सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्दै आउनुभएको छ। आज 13 वर्ष पुरा पुगेको छ। हामी एक दिन मरेर जाने तोला हो, हामी एक दिन मरेर जान्छौँ, तर नाङ्गे आएको नाङ्गै जान्छौँ। खादाले उहाँहरूलाई सम्मान यसो भनिन्छ। सम्पूर्ण नानी बाबुहरू देशको एउटा कर्णधार बन्ने नै छन्, पक्कै तपाईँ हामीले माया गर्ने नै छौँ भन्दै अब ढिलो नगरिकन हाम्रो बहिनीलाई थोरै कुराहरू बोल्न दिन्छु। जो कलिलो उमेरमा समाजसेवीमा लाग्नु भएको छ, हरेक दुःख पीडित अथवा खाना नपाएका हरेक क्षेत्रमा गएर आदरणीय बहिनीले मलमपट्टि लगाउने कामहरू गर्नुभएको छ भने कोही भोकै नबसुन्, कोही औषधि उपचारबाट वञ्चित नहुन्, कोही खानाले नमरुन् भनेर आज हरेक देशबाट कलेक्सन गरेर ल्याएको पैसाले सबैलाई सहयोग गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि म बहिनीलाई दुई शब्द बोल्न दिन्छु। धन्यवाद बहिनी।
धन्यवाद। मैले मान्नै पर्ने मेरो अग्रज दाजु भन्छु उहाँलाई, किनकि 50जना बालबालिकाहरूको चाहिँ एउटा गार्जेन बनेर जुन उहाँलाई न्याय गरिरहनु भएको छ, म उहाँलाई एकदमै सम्मान गर्छु हृदयदेखि नै। र आज त्यो सामाजिक काम कुरा गरिरहँदाखेरि आज उहाँको यो आश्रममा आएर पनि हामीले धेरै रकम नभए पनि केही रकम पनि उहाँलाई अलिकति सान्त्वना स्वरूप पनि सहयोग गर्न पाउँदाखेरि हाम्रो जुन एउटा ग्रुप छ, 8-10 जनाको एउटा ग्रुप छ, हाम्रो कुनै संस्था होइन, तर हामी मन मिल्ने 8-10 जना साथीहरूको आयोजनामा चाहिँ उहाँको यो अपाङ्ग एकात्म सङ्घ र दुईटा बिरामीलाई कभर गरेर चाहिँ हामीले केही रकम उठाएको थियौँ। त्यो रकम चाहिँ जुन आज उहाँको यस संस्थाको बाट चाहिँ हामीले यो रकम चाहिँ ह्यान्डओभर गर्न भनेर जुन आज म आइरहेको छु र एकदमै खुसी लाग्छ उहाँको संस्थामा आज हिजो अस्ति भर्खरै आएको थिएँ, केही परिचयसम्म गर्न आएको थियो र आज उहाँको जुन यो हाम्रो कामलाई चाहिँ उहाँसँग प्रत्यक्ष सहकार्य गर्न पाउँदा एकदमै खुसी व्यक्त गर्छु म आफैलाई पनि। र भनिन्छ हामी जब यो संसारमा मान्छे भएर जन्म लिइसकेपछि हामी आफ्नो लागि त सबैले बाँचेको हुन्छौँ, तर हामीले अरूको लागि पनि बाँच्न सिक्नुपर्छ। किनकि हामी आफूले दुई छाक खानका लागि र एक सरो लाउनका लागि त हामीले जसरी पनि दुःख कष्ट गरेर मेहनत गरेर पनि हामीले जीविकोपार्जन गर्न सक्छौँ भने हामीले त्यस्ता कोही व्यक्तिहरू छन् जो आफूले चाहेर पनि केही गर्न सकिरहेको हुँदैन र कतिपय परिस्थितिले उहाँहरूलाई त्यो मोडमा पुर्याइराखेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले केही हदसम्म पनि साथ सपोर्ट गर्न पाउँदा पनि हामी आफैलाई गर्व ठान्छौँ। हुन त हामी त्यस्तो कुनै संस्थामा आबद्ध रहेर पनि हामी अगाडि बढेका छैनौँ, तर पनि हामी दुई चारजना व्यक्तिहरूको एउटा सहकार्यमा चाहिँ हामीले केही गर्न सक्छौँ, कसैको लागि चाहिँ केही जिन्दगी लाई अगाडि बढाउन सक्छौँ या कसै मृत्युको मुखमा पुगिरहेको व्यक्तिलाई चाहिँ हामीले बचाउन सक्छौँ भने हामी किन नगर्ने भन्ने उद्देश्यले चाहिँ हामी एउटा 8-10 जनाको ग्रुपले चाहिँ केही आर्थिक सङ्कलन गरेर हामीले त्यो आर्थिक चाहिँ पहिलादेखि नै धेरै अगाडि, आजभन्दा जुन हाम्रो यो लकडाउन हुनुभन्दा धेरै अगाडि नै त्यो हामीले एउटा योजना बनाएको थियौँ। तर दुर्भाग्यवश यो विश्व महामारी कोरोनाले गर्दाखेरि हामीले त्यो पहिला नै त्यो कार्यक्रम गर्न सफल भएनौँ। त्यसमा अलिकति दुःख प्रकट पनि लागिरहेको छ, तर पनि फेरि पनि खुसी लाग्छ, किन भन्दा त्यो कार्यक्रमलाई हामीले पूर्णता दिन पाएको छौँ आज। र म यही बोल्ने क्रममा चाहिँ जुन हाम्रो यो कार्यक्रमको लागि, जुन हाम्रो यो अभियानको लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ जस्तै साथीहरूले देश विदेशमा रहने साथीहरूले चाहिँ उहाँहरूले चाहिँ जुन मलाई एउटा विश्वास लिएर नेपालको खण्डमा चाहिँ मैले नेतृत्व गरिरहेको थिएँ र उहाँले मलाई विश्वास गरेर चाहिँ केही आर्थिक रकमहरू पठाउनु भएको थियो र यो रकमहरू पठाउनेहरू व्यक्तिहरूको चाहिँ मैले नाम लिस्ट लिनै पर्छ, किनकि उहाँले आफ्नो मेहनत र पसिनाले कमाएको यो रकमलाई मैले यदि वाचन गरिनँ भने, उहाँहरूको नाम लिइनँ भने पक्कै पनि उहाँहरूलाई गुनासो हुन्छ। त्यस कारणले म उहाँहरूको नाम लिन चाहन्छु। जति पनि यहाँ सहयोग गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू नेपाली दाजुभाइ दिदीबहिनी नै हुनुहुन्छ, तर उहाँहरू आफ्नो कार्यक्रमको सिलसिलामा चाहिँ उहाँहरू आफ्नो उसको लागि चाहिँ वैदेशिक रोजगारमा चाहिँ उहाँहरू जानुभएको छ र उहाँले विदेशमा रहेर पनि नेपालीहरूको लागि चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उहाँले सहयोग गर्नुभएको छ र उहाँहरूको म नाम चाहिँ लिन चाहन्छु। सन्तोष कङ्लिबा हुनुहुन्छ, उहाँ अहिले मलेसियामा हुनुहुन्छ, उहाँ ताप्लेजुङ निवासी नै हो। उहाँले 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी सुरेन्द्र लिम्बू हुनुहुन्छ, उहाँ मोरङ, उहाँ हाम्रो दाइसँग पनि उहाँ चिनजान छ, उहाँको साथी हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभएको थियो। त्यस्तै गरी विनोद लिम्बू हुनुहुन्छ, उहाँ झापा निवासी हुनुहुन्छ, उहाँले बाहिरै हुँदाखेरि सहयोग गर्नुभएको थियो, उहाँ सायद नेपाल पनि आइपुग्नु भएको छ र उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी देवेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि बाहिरै हुनुहुन्छ, उहाँले पनि 2000 सहयोग गर्नुभएको थियो। त्यसै गरी उमेश राई हुनुहुन्छ, उहाँले 15,000 सहयोग गर्नुभएको थियो। उहाँको चाहिँ के थियो भने पहिला उहाँको आफ्नो जन्मदिनमा चाहिँ त्यो सहयोग गरिरहनु भएको थियो, तर कोरोना कारणले उहाँको त्यो समयलाई हामीले कभर गर्न पाएनौँ। र त्यसै गरी एसी हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सोम लिम्बू हुनुहुन्छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी लक्ष्मी प्रसाद योङहाङ हुनुहुन्छ, उहाँले 2,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी किङ लिम्बू योङहाङ हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको थियो। त्यसरी गोर्खा योङहाङ उहाँले 3,000 सहयोग गर्नुभएको थियो। र कुमार माबो हुनुहुन्छ, उहाँले 2900 सहयोग गर्नुभएको थियो। र सिर्जना काङबाङ हुनुहुन्छ, उहाँले 2,000 सहयोग गर्नुभएको थियो। र म स्वयंले 2,000 गरेर जम्मा गरी 79,929 रकम जम्मा भएको थियो। र त्यसमा चाहिँ हामीले हाम्रो यो तिलक दाईको आश्रमको लागि 20,000 भनेर छुट्याएको थियौँ। र त्यसै गरी सिक्कै 8 ओसे ताप्लेजुङ घर भई अहिले चाहिँ जोरपाटीमा हुनुहुन्छ। दुईजना बिरामी दाजुभाइ नै बिरामी हुनुहुन्थ्यो, उहाँहरूको लागि भनेर 15,000 छुट्याएको थियो साथीहरूको सबै ग्रुपबाट सल्लाहबाट। र त्यसै गरी एकजना इलामकै बिरामी हुनुहुन्छ, उहाँ सायद आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन, उहाँको लागि 10,000 छुट्याएको थियो। र गरी जम्मा 45,000 चाहिँ आज त्यो रकम चाहिँ ह्यान्डओभर गर्न म आएको छु। र बाँकी हामीले झापाको लागि पनि एउटा बिरामीलाई हामीले कभर गरेको छौँ। त्यो झापाको लागि चाहिँ हामी अब केही समयपछि फेरि म पूर्व जाँदैछु र पूर्व गएपछि त्यो झापालाई त्यता कभर गर्ने भनेर चाहिँ त्यो भइरहेछ हाम्रो टिममा सल्लाह। र आज चाहिँ जम्मा 45,000 रकम चाहिँ तिनवटा विधालाई चाहिँ छुट्याएर हामीले त्यो रकम चाहिँ ह्यान्डओभर गर्न लागिरहेछौँ। र सँगसँगै म के भन्न चाहन्छु भने जति पनि यो मैले चालेको अभियानलाई साथ सपोर्ट गरिरहनु हुने, विश्वासका आधारले साथ सपोर्ट गर्ने सम्पूर्ण मेरो सहयात्री साथी, सहयोगी साथीहरू र सहयोगदाता सम्पूर्णलाई म यही कार्यक्रमको तर्फबाट चाहिँ म उहाँहरूलाई हृदयदेखि नै सलाम टक्राउन चाहन्छु। किनकि जब हामीले राम्रो काम गर्ने हो भने, गर्छौँ भने ती व्यक्ति हामीले जो कोहीले पनि ती व्यक्तिहरूलाई हामीले साथ सपोर्ट गर्नुपर्छ। जुन आज मैले यो कदम चालिरहेको छु, तपाईँहरूको साथ सपोर्ट पाइरहेको छु र भोलिका दिनमा तपाईँहरूले चालेका हरेक कदममा मेरो पनि साथ र सपोर्ट अवश्य हुनेछ भन्ने प्रतिबद्धता पनि जनाउँछु। र सँगसँगै जति पनि यहाँ हुने भाइ बहिनीहरूलाई पनि एकदमै न्यायपूर्ण सम्मान गर्छु। जुन त्यस सँगसँगै जुन यी 50 जना नानीहरूको अभिभावक बनेर हुने म आदरणीय दाईलाई सधैँभरि सम्मान गर्छु। जुन हामीले गर्न नसकेको काम तपाईँले यसरी गरेर एउटा उदाहरणीय काम गरिरहनु भएको छ र भोलिका दिनमा पनि तपाईँको यो उदाहरणीय कामको लागि सधैँ हाम्रो उच्च मूल्याङ्कन भएर साथ सपोर्ट रहिरहनेछ। रकम धेरै थोरै जे जस्तो भए पनि एउटा खुल्ला स्वच्छ हृदयले तपाईँलाई सधैँ सम्मान गरिरहनेछौँ र साथ सपोर्ट पनि रहिरहनेछ भन्दै यसरी नै यी नानीहरूको उज्जवल भविष्यको लागि सधैँ उहाँहरूलाई हातमा हात काँधमा काँध गरेर अगाडि बढिरहनुहोस्, त्यसमा हाम्रो साथ सपोर्ट भरपुर रहनेछ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। हस्।
Thank you बहिनी। योभन्दा अगाडि हाम्रो अमेरिकामा बस्ने राज खम्बु सरले पनि आफ्नो श्रीमती गुमाएको अवसर पारेर 1,21,000 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँ पनि सायद आउँदै हुनुहुन्छ होला नेपाल। र यसै गरी आज जाडोको पुसको महिनामा जाडोको कपडा अनि मजा लिएर आउने आदरणीय मेरा बहिनी दुई शब्द केही बोलिदिनु पर्यो। यो हजुरले हुन त पहिलेदेखि नै सहयोग गर्दै आउनु भएको थियो र हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरूले हरेक पत्रकार अथवा युट्युब च्यानलदेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ। तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि सक्नुहुन्छ भने हामी मरेर जाने चोला हो, तपाईँहरूले एक छाक मिठो खुवाइदिनु भयो भने त्यही नै पुण्य हुन्छ। सेवा नै धर्म, पुण्य नै जीवन भन्दै म हाम्रो दिदी बहिनीलाई दुई शब्द बोल्न दिन चाहन्छु अनि अगाडि बढ्न चाहन्छु।
Thank you दाइ। मैले चाहिँ यो लुगा चाहिँ मेरो एकजना साथी हङकङमा बस्ने साथी डोल्माको उसको नानीको चाहिँ जन्मदिन थियो, त्यही भएर उसको नानीको नामबाट यो पठाइदिएको हो। अनि त्यही भएर मैले चाहिँ यो यसो दिनुलाई मलाई हुन त पहिल्यैदेखि मैले पनि हेल्प गर्दै आएको छु यो उसमा दाइ। अनि त्यसपछि अब यो सामान अलिकति बाँडौँ भनेर यसो आइदिएको। अनि यसमा बाँड्नु दिनु लाग्दाखेरि मलाई पनि एकदम खुसी लागेछ। अनि यति भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद दाइ।
ल धन्यवाद। अब बहिनीले रकम हस्तान्तरण, त्यसपछि गएर कपडा यता अगाडि अगाडि हुन्छ।
अगाडि आउँदा हुन्छ।
बहिनी धन्यवाद। यसरी नै अगाडि बढ्दै जाउँ। अब प्रगति होस्। 2021ले सबैलाई उच्च मन भएर फेरि कमल मन भएर फेरि पनि यो ठाउँमा welcome गर्न पाऊँ र यसरी नै यी नानी बाबुहरू मेरो होइन सबै। मैले सेवा गर्ने हात मलिला हुन्छन् भने जस्तै एउटा आफू मरेर जाँदाखेरि पनि यो मायाको चिनो चाहिँ सबैको तर्फबाट यो संस्थाको नाम लेखिएको छ। मायाको चिनो बहिनीलाई आज हस्तान्तरण गरेको छु र यो मायाको चिनो सुरक्षित राख्नु होला। ओहो यो संस्थामा जानु पऱ्यो, यहाँका नानी बाबुहरू मेरै भयो भन्दै तपाईँहरूले पनि उ गर्नु होला भन्न चाहन्छु। अब यता हाम्रो दिदी पनि हुनुहुन्छ, दिदीको पनि मायाको चिनो दिइहाल्नु पऱ्यो। यो आज हङकङबाट हजुरले रातो कपडाहरू गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र योभन्दा पहिले पनि गर्दै आउनुभएको थियो र तपाईँलाई अनि तपाईँको परिवार अनि हङकङमा बस्ने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बिमारी को हुनुहुन्छ?
बिमारी भाइ आऊ त नानु, ऊ भाइलाई एकछिन फोटो खिच्न देऊ न।
यता बिमारी भाइलाई पनि यहाँ खाता त बढाइदियो न। ए बिमारीका आफन्त, ल ल तपाईँले खाता बढाइदिनुहोस् अनि ठ्याक्कैसँगले ल।
बिरामीको आफन्त, बिरामी त आउन सक्ने सम्भावनै भएन।
हाम्रो बिरामी चाहिँ जोरपाटीमा हुनुहुन्छ। अनि एकजना हुनुहुन्थ्यो, म चाहिँ उहाँको भान्जा हो। अनि एकजना मामा हुनुहुन्थ्यो पहिला, आजसम्म कति 6 वर्ष भइसक्यो उहाँ बिराम हुनुभएको। अनि उहाँको उपचार गर्दा गर्दा इकोनोमिक कन्डिसन एकदमै विक भइसकेको हो।
बहिनी यो क्यामेरा
अनि त्यतिकैमा उहाँको भाइलाई पनि फेरि त्यस्तै बिराम भएर खुट्टा नचल्ने भएर दुईजना अहिले हिँड्न सक्नुहुन्न, अपाङ्ग हुनुहुन्छ। र अनि सहयोगको लागि अपिल गर्दा हिँड्दाखेरि यहाँबाट सहयोग मिल्यो, यसको लागि धेरै धेरै धन्यवाद। त्यही हो, अब सहयोगी मनहरूले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यो चाहिँ अब कसरी त भन्ने पनि
के छ रकम
हजुर,
त्यो चाहिँ कसरी भन्ने कुरा पनि खुलाइदिनु।
ए त्यो कसरी भन्ने कुरा पनि भनिदिनु
के बिराम हो?
रकमको सहयोगको लागि
बिरामी
कसरी चाहिँ अब हामीले दिन मतलब अरूले हेर्नेले चाहिँ कसरी दिन सकिन्छ?
कसरी दिने त? बिमारीलाई कसरी, बिमारी भएको ठाउँमा कसरी, सम्बन्धित ठाउँमा कहाँ पुर्याउने हो त, कसरी पुर्याउने हो त, त्यो भनिदिनु
केही नम्बर भए पनि खुलाइदिनु।
त्यो एड्रेसहरू नम्बरहरू छ होइन, त्यो
पर्यो।
त्यसको लागि हामी जोरपाटीमा हो, जोरपाटीमा बस्छौँ।
पनि
हाम्रो डाइरेक्ट कन्ट्याक्ट गर्दा नि हुन्छ।
थोरै म गरिदिन्छु ल।
9818435976 मेरो नम्बर हो, मेरोबाट गर्दा नि हुन्छ।
फेरि भन्नु, नम्बर भनिदिनु।
9818435976।
थोरै यस्तो त म थोरै यसलाई कभर गरिदिन्छु ल। बिरामी चाहिँ ऊ नानीको चाहिँ मामाहरू हो होइन, दुईजना हो बिरामी। र पहिलो जुन काइला मामा बिरामी भएको चाहिँ 5 वर्ष भयो। उहाँको चाहिँ जुन औषधिले नै उहाँ बाँचिरहनु भएको छ होइन, उहाँको औषधि पुगेन भने उहाँको फेरि त्यस्तै समस्या हुन्छ। र अर्को फेरि 3 महिना अगाडि चाहिँ उहाँको आफ्नै कान्छा मामालाई पनि फेरि त्यही बिरामीले भेट्यो। बिरामीको नाम चाहिँ के पो अरे नानी? GBS भन्ने जुन थियो डक्टरको सल्लाह अनुसार। र उहाँको चाहिँ अहिले जुन कान्छा मामालाई 3 महिना जस्तो भयो, उहाँको चाहिँ के छ भने औषधि पनि त्यो एकदम महँगी होइन, जस्तै एउटा कति अरे 15,000 अरे एउटा त्यो बट्टाको।
होइन,
र जस्तै अब दिनमा चाहिँ उहाँको चाहिँ 75,000 जस्तो, 50,000 जस्तो लाग्छ अरे औषधि नै त्यो डोज पुर्याउँदाखेरि। र औषधि पनि एकदम महँगो, अनि त्यो औषधि भएन भने फेरि उहाँको समस्या बल्झिहाल्ने। उहाँको चाहिँ जस्तो यो हात दुईवटा हात यस्तो उँधो चल्दैन, अनि यस्तो घुँडादेखि उँधो नचल्ने। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले उहाँहरूको के छ भने अब औषधि उपचार आर्थिक भयो भने चाहिँ डक्टरले सम्भव हुन्छ निको हुन्छ भन्ने कुरा आइरहेछ। र औषधि अब उपचार लागेन र आर्थिकले अभावको कारणले गर्दा चाहिँ उहाँको अहिले औषधि उपचार गर्न पाएकै छैन होइन। त्यो कारणले गर्दा चाहिँ जति पनि अब त्यस्तो सहयोगीहरू मनहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई सहयोग गर्ने कोही हुनुहुन्छ भने चाहिँ उहाँले एउटा अपिल गर्नु चाहनुभएको हो होइन। त्यस्तो कोही हुनुहुन्छ भने र उहाँले एउटा आग्रह अनुरोध भनौँ न। अनि उहाँको जब उपचार गर्नका लागि आर्थिक अहिले अभावको कारणले उपचार हुन सकेकै छैन, गर्न पाएकै छैन। र आर्थिकहरू जुट्यो केही भयो भने चाहिँ उपचार गरिदिएर केहीसम्म चाहिँ उहाँ चाहिँ रिकभर हुने नै सम्भावना डक्टरले चाहिँ भन्नुभएको छ।
सानोबाट लाइन लाग्ने,
अनि त्यही भएर चाहिँ जुन हाम्रो यो टिमले चाहिँ उहाँलाई चाहिँ अलिक थोरै केही रकम सहयोग गरेका थियौँ।
सानोबाट।
र बाँकी पनि त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ एउटा आग्रह है, त्यस्तो कोही हुनुहुन्छ भने साथ सपोर्ट गरिदिनु होला भनेर चाहिँ उहाँले आग्रह गर्न चाहनुभयो।
अब हामीले अन्तिम अन्तिममा आइसकेका छौँ। यो नानी बाबुहरूलाई कपडा वितरण अब लु सानोबाट फेरि अगाडि आउनु। ल सानोबाट है।
Bluetooth device has been disconnected.
आज कपडा पनि बाँड्दै हुनुहुन्छ उहाँहरूले। रकम असुल भइसक्यो अनि अब कपडा, जाडोको कपडा र बहिनीले बाँड्दै हुनुहुन्छ बच्चाहरूलाई। र पत्रकार मिडियाहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया गर्दै राख्नुहोला। बाँचुन्जेल हो, मरेपछि त खरानी हो, यस्तै हो जिन्दगी। सेवा नै जिन्दगीमा सबैले सहयोग गरी प्राण बचाउनु छ र सबैले सहयोग गरी प्राण बचाउनु छ। हाम्रा मिडिया भाइहरू बहिनीहरू महान त हुनुहुन्छ, मेरो होइन सबैको हो। हामी मरेर जाँदा पनि अथवा म मरेर गए आज हरेक देशमा बस्ने, ठाउँ ठाउँमा बस्ने गरिराख्नु भएको छ। कसैले जाडोको कपडा भने कसैले खाने कसैले लत्ता कपडा, कसैले रकम पनि गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ कपडा वितरण पनि भइराखेको छ। यसरी नै थुप्रा थुप्राले समुद्र बनाऊ, नदी बनाऊ, पुण्यको काम गरौँ। भनिन्छ हामी मन्दिरमा गएर पैसा भेटी चढाउँछौँ भन्छौँ, तर मानव धर्म अनि प्राणीलाई बचाउने त्यो नै ठुलो धर्म हो भन्न चाहन्छु। कसैको बर्थडे पर्छ, कसैको जन्मदिन पर्छ भने, कसैको एनिभर्सरी पर्छ भने पनि तपाईँहरू आइदिनु होला, एक क्षण मिठो भात खुवाइदिनु होला अनि यी बच्चाहरूसँग रमाउनु होला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। कपडाहरू बाँड्दै हुनुहुन्छ। धन्यवाद। होइन, पछि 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 यो अहिले चाहिँ हजुरहरूको हातले दिइराख्नुहोस् अनि पछि उनीहरूले मिलाएर thank you भन्ने यो फलफुल यहाँ यता यता।
हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ तपाईँको बुवाको स्वास्थ्य लाभको कामना गर्दै हामीले अब धेरै त नसके तापनि 10,000सम्म चाहिँ सहयोग गरेका छौँ होइन। र तपाईँको बुवाको चाँडै निको होस् भन्ने हामी सबैले कामना पनि गर्छौँ है।
Thank you so much हजुरहरूलाई पनि थोरै भए पनि सहयोग गरिदिनु भएकोमा सम्पूर्ण हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद।
अब भनिदिनु न बुवाको बारेमा।
हजुर नमस्कार, मेरो नाम चाहिँ सन्तोष राई हो। मेरो बुवा चाहिँ विगत 16 महिना यतादेखि उहाँलाई क्यान्सर रोग भएर उपचार गरिरहेको छौँ हामीले। अहिले उहाँलाई भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गरिरहेको। यो पहिलेभन्दा धेरै ठिक हुनुभएको छ। सम्पूर्ण देश विदेशमा हुने साथीभाइ इष्टमित्रले सहयोग गर्नुभएको छ, धेरै खुसी लागेको छ। यसको लागि सम्पूर्ण साथीभाइ इष्टमित्र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्यान्सर चाहिँ के को क्यान्सर? घाँटीको कि के को?
हजुर, क्यान्सर यस्तो घाँटीको हो, पछिबाट चाहिँ यता पछाडि निस्केको थियो, अहिले चाहिँ उहाँको धेरै ठिक भइसक्यो।
घाँटीको।